हेलो दर्शकवृन्द, नमस्कार। आज म तपाईहरुको लागि फेरि एउटा नयाँ विज्ञापन लिएर उपस्थित भएको छु, जुन यहाँ खोलिएको छ भरतपुर अस्पताल चितवन कर्मचारी आवश्यकता सम्बन्धी सूचना दिएको छ। यहाँ आजै यो विज्ञापन भएको हो। यहाँ लेखिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ सजिलो तरिकाले। भरतपुर अस्पतालमा विभिन्न पदमा पदपूर्ति गर्नुपर्ने भएको हुँदा अस्पतालले तोकेको सम्बन्धित विभाग वार्ड एकाइमा खाटिए तोकिएको कार्य गर्न गरी अस्पताल दिवस समिति अन्तर्गत देहाय बमोजिम पदहरू करार सेवामा तथा मासिक ज्यालादारी सेवा कर्मचारी आवश्यकता भएकाले प्रशासन शाखा दर्ता गराउनु हुने सूचना प्रकाशन गरिएको छ। यदि तपाईले काम गर्न सोच्नु भएको छ भने यो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, 1 नम्बरमा हेर्न सक्नुहुन्छ तपाई, विज्ञापन नम्बर 1 मा दिएको छ मेडिकल अधिकृत ता दिएको छ 8औं सेवा समूह दिएको छ स्वास्थ्य, फेरि करार सेवाका लागि 8 जना, माग पद संख्या मासिक ज्यालादारी सेवाका लागि 5, जम्मा 13वटा खुलेको छ। दस्खत दस्तुर 1000, अन्तर्वार्ता मात्र हुनेछ। फेरि यहाँ 1 नम्बरको नै सूचना तल दिएको छ, नोट दिएको छ। टोटल 13 जना हो। फेरि यसमा दिएको छ मेडिकल अधिकृत 2 जना, फेरि गाइनोकोलोजिस्ट 2 जना, एनेस्थोलोजिस्ट 1 जना, क्रिटिकल केयर स्पेसलिस्ट 1 जना, नेफ्रोलोजिस्ट 1 जना, कार्डियोलोजिस्ट 5 जना, मेडिकल अफिसर गरी 13वटा सबै खुलेको छ। फेरि 2 नम्बर विज्ञापन नम्बर 2 मा हेर्न सक्नुहुन्छ स्टाफ नर्स दिएको छ स्वास्थ्य नर्सिङ, यसमा 12वटा केवल करार सेवाका लागि 12वटा, फेरि मासिक ज्यालादारी सेवाका लागि 12वटा, फेरि टोटल गरेर 24वटा 4 दस्तुर हो, लिखित अन्तर्वार्ता दुईटा हुन्छ। फेरि 3 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ दिएको छ फार्मेसी सहायक स्वास्थ्य फार्मेसी 1 जना खुलेको छ करार सेवाका लागि, फेरि मासिक ज्यालादारी सेवाका लागि 4वटा, टोटल गरेर 5वटा छ। यसमा 400 दसका दस्तुर, लिखित र अन्तर्वार्ता दुईटै दिएको छ। फेरि 4 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँ ल्याब टेक्निसियन स्वास्थ्य करार सेवाका लागि 1 जना, मासिक ज्यालादारी सेवाका लागि 4 जना, यसमा दसका दस्तुर 400, लिखित र अन्तर्वार्ता यसमा पनि छ। यहाँ तपाईहरुको लागि यो छुट्याएको छ करार सेवाका लागि, फेरि मासिक ज्यालादारीको लागि यसमा दुईवटा छुट्याएको छ कि करारको लागि भनेको अब अरू कुनै सरकारी जागिर लोकसेवा आयोगबाट आएको छ भने तपाईलाई निकालेर त्यसलाई भर्ती गर्न सक्छन्। मासिक ज्यालादारी भनेको तपाईहरु महिनामा कतिचोटि तपाई ड्युटी गर्नुहुन्छ त्यतिको मात्र भए तपाईलाई रुपियाँ मिल्छ। न दर्शकवृन्द, तपाईहरु हेर्न सक्नुहुन्छ का नम्बरमा दिएको छ दस्तखत दिने स्थान भरतपुर अस्पताल प्रशासकीय भवन। खा नम्बरमा दिएको छ दस्तखत दिने मिति 2079 4/9 गतेदेखि 2079 4/15 गतेसम्म कार्यालय समयभित्र दिनुपर्नेछ। फेरि गा नम्बरमा दिएको छ उम्मेद्वारको हकमा उमेर हद विज्ञापन नम्बर 1 मा दिएको छ हक 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको र विज्ञापन नम्बर 2 को हकमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको। सेवा अवधि हालको लागि 6 महिनासम्मको लागि। परीक्षा हुने स्थान र परीक्षा मिति दस्तखत दिने अन्तिम मितिको भोलिपल्ट प्रकाशन गर्नेछ। आवश्यक न्यूनतम योग्यता नेपाल स्वास्थ्य सेवा ऐन 2073 को दफा 12 बमोजिम आयोग नभएको हुनका साथै देहाय बमोजिम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। दस्तखत दिने उम्मेद्वारहरू दस्तखत दिने अन्तिम मितिसम्म अनिवार्य रूपमा सम्बन्धित काउन्सिलमा दर्ता नामीकरण भएको हुनुपर्नेछ। फेरि 1 नम्बरमा तल दिएको छ मेडिकल अधिकृत विशेषज्ञ चिकित्सा मेडिकल अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा सो सरह उपाधि प्राप्त गरेको हुनुपर्नेछ। साथै विशेषज्ञ चिकित्साको लागि हकमा उल्लेख शैक्षिक योग्यताको आन्तरिक सम्बन्धी विषयमा विशेषज्ञ हासिल गरेको हुनुपर्नेछ र काउन्सिलमा दर्ता भएको हुनुपर्छ। 2 नम्बरमा दिएको छ स्टाफ नर्स मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तथा उत्तीर्ण गरेको काउन्सिलमा दर्ता भएको हुनुपर्छ। जहाँबाट नर्सिङ गर्नुभएछ त्यहाँको जुन स्कुल कलेज हो त्यो दर्ता हुनुपर्नेछ। फेरि 3 नम्बरमा दिएको छ ल्याब टेक्निसियन मान्यता प्राप्त शैक्षिक संस्थाबाट हेल्थ ल्याब प्रमाणपत्र तथा उत्तीर्ण मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी ल्याब टेक्निसियनको 2 वर्ष 6 महिनाको कोर्स उत्तीर्ण गरेको काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। फेरि 4 नम्बरमा दिएको छ फार्मेसी सहायक मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र तथा उत्तीर्ण गरेको तथा दर्ता भएको हुनुपर्नेछ। 6 नम्बरमा छा दिएको छ दस्तखत शुल्क छा दिएको छ दस्तखत शुल्क भरतपुर अस्पताल विकास समिति नाममा कृषि विकास ब्याङ्कको खाता नम्बर यहाँ दिएको छ। यसमा तपाईहरू दस्तखत दस्तुर जम्मा गर्नुपर्नेछ।
फेरि ज नम्बरमा दिएको छ दस्तखत साथ सङ्कलन गर्नुपर्ने कागजात यहाँ दिएको छ। यो फारम भर्दाखेरि के के लाग्छ कागजहरू? नागरिकता, शैक्षिक योग्यता, फेरि दिएको छ चरित्रिक प्रमाणपत्र, एसएलसी कागजातहरू स्वयं प्रमाणित प्रतिलिपि, पासपोर्ट साइज फोटो 3 प्रति। फेरि दस्तखत फारम अस्पतालको वेबसाइट यहाँ दिएको छ www.bharatpurhospital.gov.np download गर्न सकिनेछ। लिखितपूर्वक पेश नभएका दस्तखत उप कुनै कारवाही हुने छैन। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूको परीक्षाफल प्रकाशन भए पश्चात अन्तर्वार्ताको लागि उम्मेदवारहरूको समय तालिका निर्धारण गरिनेछ। परिश्रम परीक्षामा उत्तीर्ण गरेका उम्मेदवारहरूको अन्तर्वार्ता दिने आउँदा सकल कागजका अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। लिखित परीक्षा उत्तीर्ण गरेको उम्मेदवारहरूले अन्तर्वार्ताको लागि अस्पताल प्रशासकीय शाखा वा सूचना बोर्ड मार्फत हेर्न सक्नुहुन्छ। फेरि नोट यहाँ दिएको छ तपाईँहरूको चेतावनीको लागि, उपरोक्त सङ्ख्या करार तथा मानसिक ज्यालादारीमा पदपूर्ति गर्न एउटै परीक्षा सञ्चालन गरिनेछ। परीक्षामा सफल उम्मेदवारहरूलाई करार सेवामा नियुक्तिका लागि र वैकल्पिक उत्तरहरूको लागि मानसिक ज्यालादारी सेवा नियुक्तिका लागि सिफारिस गरिनेछ। यो तपाईँहरूको लागि यो भिडियो धेरै महत्त्वपूर्ण रहेको छ। तपाईँहरू भर्न चाहनुहुन्छ भने तपाईँहरू भर्न सक्नुहुन्छ। ल धन्यवाद दर्शकवृन्द। तपाईँहरू यो भिडियोलाई लाइक गर्न र सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै खालका भिडियोहरू एजुकेसनबाट सम्बन्धित अरू नेपालमा कुनै पनि ठाउँमा भ्याकेन्सी खुल्छ भने मेरो च्यानलमा नै आवश्यक आउँछ। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।